सबैजनालाई स्वागत छ फेरि हाम्रो अर्को क्लासमा। आजको क्लासमा हामी क्लास 12 को एकाउन्ट भित्रको एउटा च्याप्टर छ युनिट अर आउटपुट कस्टिङ, जसलाई हामी कस्ट सिट भनेर पनि चिन्छौँ। यो एक्जाममा तपाईहरुलाई लङ क्वेसनमा यहाँबाट यो च्याप्टरबाट तपाईहरुलाई एउटा लङ क्वेसन आउने गर्छ 8 मार्कमा, ठिक छ। र यो च्याप्टर धेरै नै सजिलो छ, किनभने यसमा पढ्नु भनेकै के हो भनेको कस्ट जुन खर्चहरू हुन्छ त्यसलाई प्रोपरली रूपमा एरेन्जमेन्ट गर्नु पर्ने हुन्छ, हो कि हैन? हामीलाई खर्चहरूको बारेमा हामी के भइसकेको छौँ, पढिसकेको छौँ कि कस्ता कस्ता खर्चहरू हुन्छ कम्पनीमा भनेर हामी 11 पनि फाइनल एकाउन्टहरू पढ्यो, हो कि हैन? त्यहाँबाट पनि हामीलाई यो समझ भइसकेको छ कि कस्ता कस्ता खर्चहरू कहाँ कहाँ हुने गर्छ, हो कि हैन? भनेको यो च्याप्टर हामीलाई त्यस्तो यसमा केही त्यस्तो रट्ने याद राख्ने कुराहरू त्यस्तो केही छैन। सर र तपाईहरुले ध्यान दिएर खालि कुरा सुन्नु होला, याद राख्ने यसमा केही छैन, ठीक छ। र यो एक्जाम पोइन्ट अफ भ्यूले पनि के छ, धेरै नै इम्पोर्टेन्ट छ, किनभने 8 मार्कमा यो आउने गर्छ हाम्रो लङ क्वेसनमा क्लास 12 मा। के भन्छ यो च्याप्टरको नाम छ युनिट अर आउटपुट कस्टिङ, र यसलाई म्याक्सिमम जुन छ कस्ट सिट भनेर पनि तपाईहरुले यो च्याप्टरलाई भन्नुहुन्छ, हो कि हैन? तर यो च्याप्टरको नाम के हुन्छ, युनिट अर आउटपुट कस्टिङ। यसलाई नेपालीमा तपाईहरुले एकाइ वा उत्पादन लागत विधि भन्छ, एकाइ वा उत्पादन लागत विधि, हो कि हैन? अब यसैले हामी परिभाषित गर्दा यो एउटा मेथड हो, हो कि हैन? उत्पादित सामानको, हो कि हैन, प्रोडक्सन भएको सामानको टोटल कस्ट र per unit cost find out गर्ने विधिलाई नै हामी के भन्छौँ, युनिट अर आउटपुट कस्टिङ भन्छौँ। भनेको जुन सामान उत्पादन गरिन्छ त्यसको टोटल कस्ट र पर युनिट कस्ट, हो कि हैन, निकाल्ने जुन विधि छ त्यसलाई हामी के भन्छौँ, unit or output costing method भनेर भन्छौँ, हो कि हैन? कुनै पनि कम्पनीले जब सामान प्रोडक्सन गर्छ, सामान प्रोडक्सन गरेर मात्र हुँदैन, हो कि हैन, त्यसको सेलिङ प्राइस पनि डिटरमाइन गर्नुपर्ने हुन्छ, तोक्नु पर्ने हुन्छ, हो कि हैन? त्यसको लागि पहिला हामीलाई कस्ट थाहा हुनुपर्छ कि लागत कति लाग्यो, हो कि हैन, यो पुरै कति लाग्यो र पुरै थाहा हुन्छ भने हामीले एउटाको पनि निकाल्न सक्छौँ। मानव कि यो मार्कर बनाउनु, एउटा मार्कर बनाउन मलाई मानव कि 10 रुपियाँ लाग्यो भने अनि म मात्र भन्न सक्छु यसलाई कतिमा बेच्ने, 12मा बेच्ने कि 13मा बेच्ने, हो कि हैन? जस्तै 10 रुपियाँ लाग्यो, 2 रुपियाँ नाफा लिन्छु भने म कतिमा बेच्छु यसलाई, 12मा बेच्छु, हो कि हैन? अब मानव कि मलाई कस्टै थाहा छैन कि यो मार्कर बनाउन एउटा कति मलाई लागेको छ भने यसको सेलिङ प्राइस डिटरमाइन गर्न सकिँदैन, हो किन? जबसम्म हामीले कस्ट थाहा हुँदैन तबसम्म हामीले सेलिङ प्राइस डिटरमाइन गर्न सक्दैन, हो कि हैन? हो, यो युनिट एन्ड आउटपुट कस्टिङ जुन विधि छ, उत्पादित सामानको टोटल लागत भनेको टोटल कस्ट, जसलाई नेपालीमा कुल लागत भन्छ, र प्रति एकाइ लागत निकाल्ने विधिलाई नै हामी के भन्छौँ, unit and output costing method भन्छौँ। अब यसमा हामीलाई कसरी थाहा पाउने टोटल कस्ट र के भन्छ पर युनिट कस्ट भनेको यो निकाल्नको लागि के प्रिपेयर गरिन्छ, कस्ट सिट प्रिपेयर गरिन्छ, जसलाई नेपालीमा भन्छ लागत विवरण पत्र, हो कि हैन? लागत विवरण पत्र। यो कुनै एकाउन्ट होइन, यसमा डेबिट क्रेडिट हुँदैन, हो कि हैन? यो एउटा स्टेटमेन्ट हो, विवरण हो, कि हैन? जहाँ सिस्टमेटिक ढंगले के गरिन्छ, सबै प्रकारको खर्चहरूलाई राखिन्छ र टोटल कस्ट के गरिन्छ, निकालिन्छ, हो कि हैन? र टोटल कस्ट निकालिसकेपछि हामीले के गर्न सक्छौँ, पर युनिट कस्ट पनि निकाल्न सक्छौँ, भनेको एउटा वस्तुको पनि लागत निकाल्न सक्छौँ। त भनेको टोटल कस्ट कसरी निकालिन्छ त कस्ट सिट प्रिपेयर गरेर निकालिन्छ। त्यही भएर हामी यो च्याप्टरलाई कस्ट सिट भनेर पनि चिन्छौँ। त भनेको अब यो कस्ट सिट प्रिपेयर गर्दा कस्ता कस्ता खर्चहरू आउँछ, अब खर्चको बारेमा हामीलाई थाहै छ, त्यो पनि हामीले के गर्न सक्छौँ, कस्ट सिटमा कस्ता कस्ता खर्चहरू आउँछ, के के मिलेर बनेको हुन्छ, हो किन त्यहाँ, हो किन के के हामीले राख्नुपर्ने हुन्छ, त त्यसलाई हामी भन्छौँ एलिमेन्ट अफ कस्ट सिट या त कस्ट भनेर भन्छौँ, किन? त कुनै पनि खर्चहरू जुन छ त खर्चलाई हामीले एकर्डिङ टु आइडेन्टिफिकेसन या त नेचर, हो किन, हामीले के गर्न सक्छौँ, तीन भागमा विभाजन गर्न सक्छौँ पहिला, हो किन? एउटा मेटेरियल टाइपको कस्ट हुन सक्छ तपाईलाई, हो किन? अर्को भनेको लेबर टाइपको खर्च हुन सक्छ। यदि मेटेरियल र लेबर टाइपको कुनै पनि होइन भने त्यसलाई हामी कहाँ राख्छौँ, एक्सपेन्सेस टाइपमा राख्छौँ, कहाँ राख्छौँ, एक्सपेन्सेस। त मेटेरियल भनेको र मेटेरियल हामीलाई बुझ्नुपर्छ। भनेको मेटेरियल भनेको के हुन्छ भने त्यस्ता सबै वस्तुहरू जुन फिनिस प्रोडक्ट गर्नको लागि, फिनिस प्रोडक्ट बनाउनको लागि हामी के गर्छौँ, युज गर्छौँ, त्यसलाई हामी के भन्छौँ, मेटेरियल भनेर भन्छौँ। किन जस्तै मार्कर बनाउनको लागि के के चाहिन्छ भनेको प्लास्टिक चाहिन्छ, भित्र जुन इङ्क हालिन्छ, हो कि हैन?
त्यसमा जुन फर्मको जस्तो युज गरिन्छ त्यो चाहिन्छ, त्यो सबै के भयो? मेटेरियल भयो। यिनीहरूमा जुन खर्च लाग्छ त्यसलाई मेटेरियल टाइपको कस्ट भन्छौँ, हो कि होइन? लेबर, अब मात्र मेटेरियल ल्याएर भएन कम्पनीमा, अब लेबर पनि चाहिन्छ, हो कि होइन? अब यो मेसिनबाटै बन्छ भने मेसिनलाई अपरेट गर्ने त्यहाँ लेबर होला, हो कि होइन? हो, त तिनीहरूलाई जुन पैसा तिर्नुपर्छ, हो कि होइन? भनेको मानव स्रोत साधनलाई जे जति पैसा तिरिन्छ नि सबलाई हामी के भन्छौँ? लेबर कस्टभित्र राख्ने गर्छौँ, हो कि होइन? लेबरलाई दिने पैसा भयो त्यहाँ, हो कि होइन? अर्को भनेको हामीलाई एक्सपेन्सेस, यदि त्यो मेटेरियल टाइपको खर्च पनि होइन, लेबर टाइपको पनि खर्च होइन भने त्यसलाई कहाँ राखिन्छ? एक्सपेन्सेस टाइपमा राखिन्छ। यसलाई फर्दर डिभाइड गर्दा पनि सबैमा डाइरेक्ट र इन्डाइरेक्ट हुन्छ। Direct material cost, indirect material cost, direct labour cost, indirect labour cost, direct expenses र इन्डाइरेक्ट एक्सपेन्सेस। ल, यसको बारेमा पनि अलिअलि हामीले बुझ्दा हुन्छ। डाइरेक्ट मेटेरियल भनेको के हुन्छ? त्यस्तो मेटेरियलहरू त्यो जुन हामीले फिनिस प्रडक्टमा आइडेन्टिफाई गर्न सक्छौँ, हो कि? अर्को भाषामा हामी यसलाई भन्ला जसलाई हामी पर युनिट कस्टमा निकाल्न सक्छौँ, हो कि? त्यसलाई हामी के भन्छौँ? डाइरेक्ट मेटेरियल भन्छौँ। भनेको जस्तै यो मार्करको लागि डाइरेक्ट मेटेरियल के हुन्छ? प्लास्टिक। किनभने मार्कर के हो? फिनिस प्रडक्ट। यसमा के हुँदैछ भनेको प्लास्टिकलाई हामी आइडेन्टिफाई गर्न सक्छौँ, हो कि होइन? त्यस्तोलाई हामी डाइरेक्ट मेटेरियल भन्छौँ। इन्डाइरेक्ट मेटेरियल भनेको के हुन्छ? मेटेरियल नै हुन्छ, तर त्यो के हुन्छ तपाईँलाई त्यो फिनिस प्रडक्टमा, हो कि जुन सामान तपाईँले बनाउनु भयो त्यसमा त्यो आइडेन्टिफाई हुँदैन र त्यसलाई हामी पर युनिट कस्टमा पनि एक युनिटमा कति त्यसको लाग्छ भन्ने त्यो कुरा पनि निकाल्न, जस्तै यो एक युनिटमा कति प्लास्टिक, माने एउटा मार्कर बनाउन कति प्लास्टिक लाग्छ भन्ने त्यो कुरा हामीले निकाल्न सक्छौँ, हो कि होइन? 2 ग्राम लाग्छ कि 3 ग्राम लाग्छ कि 500 ग्राम लाग्छ। इन्डाइरेक्ट मेटेरियल भनेको इन्डाइरेक्टली युज भएको हुन्छ, त्यो मेटेरियल टाइप, जस्तै मेसिन अपरेट हुन्छ कम्पनीमा, हो कि होइन, फ्याक्ट्रीमा, र त्यसमा चाहिने मानव ग्रिस, मोबिल, यिनीहरू पनि मेटेरियलै हो, तर यसमा यो आइडेन्टिफाई हुन्छ हुँदैन। अब मानव एक डब्बा ग्रिस ल्यायो, एक महिना चल्यो, अब एउटा मार्करमा कति कति बराबरको ग्रिस लाग्यो भनेर त्यो कुरा त हामीले पर युनिटमा निकाल्न सक्दैन हो। त्यस्तोलाई हामी के भन्छौँ? इन्डाइरेक्ट मेटेरियल भनेर भन्छौँ। त्यो मेटेरियल, त्यस्तो मेटेरियललाई हामी के भन्छौँ? त्यस्तो मेटेरियल टाइपको कस्टलाई हामी के भन्छौँ? इन्डाइरेक्ट मेटेरियल कस्ट भन्छौँ। सिम्पल बुझ्दा कि जुन के हुन्छ नेग्लिजेबल भनेको त्यसलाई पर युनिटमा क्यालकुलेट गर्न सकिँदैन, एकदम थोरै एमाउन्ट हुन्छ, हो किन? थोरै एमाउन्ट बराबरको लागेको हुन्छ, किन? जस्तै तपाईँहरूले बेन्च मानेको बेन्च डेस्क बनाउँछ, हो किन? काठ के हुन्छ? डाइरेक्ट मेटेरियल हुन्छ, हो किन? तर त्यसमा मानेको फेभिक्विक जुन टाल्नको लागि युज गरिन्छ, हो किन? तिनीहरू के भयो? इन्डाइरेक्ट मेटेरियल भयो, हो किन? यसै गरी हामीले लेबरमा आउँछौँ भने लेबर पनि के हुन्छ? तपाईँहरूले धेरै यसमा दिमाग लगाउनु पर्दैन, खालि तपाईँहरूले सुन्नु मात्र होला, हो किन? र यसमा के भन्छ भने अर्को छ लेबर। अब लेबरमा पनि के छ? डाइरेक्ट लेबर र इन्डाइरेक्ट लेबर, हो किन? त डाइरेक्ट लेबर भने के हुन्छ? जो प्रोडक्सनमा डाइरेक्टली एसोसिएट हुन्छ, हो किन? त्यसको लागि हामी डाइरेक्ट लेबर कस्ट भन्छौँ। जस्तै कोही मार्कर बनाउने मान्छेहरू होला जो मेसिन अपरेट गर्छ, त्यो डाइरेक्टली इन्भल्भमेन्ट छ, र त्यस्तो मान्छेले जुन पैसा दिइन्छ त्यसलाई हामी डाइरेक्ट लेबर कस्ट भन्छौँ, ठिक छ नि? इन्डाइरेक्ट लेबर कस्ट भने के हुन्छ? त्यो डाइरेक्टली प्रोडक्सनमा एसोसिएट हुँदैन, जोडिएको हुँदैन, तर इन्डाइरेक्टली के हुन्छ? सहयोग पुर्याइराखेको हुन्छ भने त्यस्तोलाई हामी के भन्छौँ? इन्डाइरेक्ट लेबर भनेर भन्छौँ। किन? जस्तै फ्याक्ट्रीमा फ्याक्ट्रीको सुपरभाइजर छ, मानव स्टोर किपर छ, अब स्टोरमा अब त्यो त्यहाँ जुन मान्छेहरू, त्यो मान्छेहरूको सबै क्याटेगोरी कहाँ आउँछ? सबै मान्छेहरू कहाँ आउँछ? लेबरभित्रै आउँछ, हो कि होइन? तर त्यो इन्डाइरेक्टली रूपमा त्यहाँ एसोसिएट छ, डाइरेक्टली त्यहाँ मेसिनमा गएर मार्कर बनाउने काम गरिराखेको छैन। त तिनीहरूलाई जुन पैसा दिइन्छ नि त्यसलाई हामी के भन्छौँ? इन्डाइरेक्ट लेबर कस्ट भनेर इन्डाइरेक्ट लेबरभित्र राख्छौँ। अर्को हुन्छ डाइरेक्ट एक्सपेन्सेस। अब डाइरेक्ट एक्सपेन्सेस भनेको यस्तो एक्सपेन्सेसहरू कि जुन के गर्न सकिन्छ? पर युनिट कस्टमा पर युनिटमा निकाल्न सकिन्छ। र अर्कोको हामीले भन्दा भनेको त्यो के हुन्छ? प्रडक्टमा आइडेन्टिफिकेसन गर्न सकिन्छ। जस्तै यसमा जुन प्रिन्टिङ भएको छ, लोगो बनाएको छ, हो कि होइन? न त्यो मेटेरियल टाइपको हो न त्यो लेबर टाइपको हो, त कस्तो भित्र आउँछ? एक्सपेन्सेस। तर त्यो के आइडेन्टिफिकेबल छ, त्यसलाई हामी के भन्छौँ? डाइरेक्ट एक्सपेन्सेस भनेर भन्छौँ। जस्तै डिजाइनहरूको लागि जुन पैसा दिइन्छ, हो कि होइन? लेआउट जुन बनाउनको लागि जुन पैसा दिइन्छ, सिम्पल इक्जाम्पल जस्तै बिल्डिङ बनाउँछ भने डिजाइनरलाई जुन पैसा दिइन्छ, हो कि होइन? त्यस्तोहरूलाई हामी के भन्छौँ? डाइरेक्ट एक्सपेन्सेस भनेर भन्छौँ। इन्डाइरेक्ट एक्सपेन्सेस भनेको के हुन्छ? इन्डाइरेक्ट भनेको भइहाल्यो। अब हामीलाई जस्तै इन्डाइरेक्टली जसलाई पर युनिट कस्टमा निकाल्न सक्छ, जस्तै फ्याक्ट्रीको रेन्ट भयो, हो कि होइन? फ्याक्ट्रीको रेन्ट भयो, स्यालेरिजहरू तिरिन्छ, हो कि होइन? त्यस्ताहरू कुराहरू कहाँ आउँछ? इन्डाइरेक्ट एक्सपेन्सेस भित्र आउँछ।
ल, अब यसमा अगाडि हामीले बुझ्दा के बुझ्नुपर्छ भने यो जुन इन्डाइरेक्ट खर्चहरू छ, हो कि हैन, जुन हाम्रो इन्डाइरेक्ट खर्चहरू छ, हो कि हैन, म यहाँ लेखिदिँदैछु इन्डाइरेक्ट खर्च, इन्डाइरेक्ट मेटेरियल, हो कि हैन, इन्डाइरेक्ट लेबर, हो कि हैन, र इन्डाइरेक्ट जुन एक्सपेन्सेस हुन्छ, हो कि हैन, यो तीनटालाई हामी के भन्छौँ? ओभरहेड भन्छौँ। इन्डाइरेक्ट खर्चहरूलाई के भनिन्छ? ओभरहेड भनिन्छ। के भनिन्छ? उपरी खर्च भन्छ यसलाई नेपालीमा। के भन्छ? उपरी खर्च, ठिक छ, उपरी खर्च भन्छ, उपरी खर्च, हो कि हैन। भनेको यसलाई हामी के भन्छौँ? ओभरहेड भन्छ। यहाँ के भन्छौँ? ओभरहेड्स, ठिक छ, ओभरहेड्स, ठिक छ। इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट खर्च भनेको त्यही तीन प्रकारमा आउँछ, हो कि हैन। अब यो इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेस, जुन इन्डाइरेक्ट खर्चहरू त्यसलाई हामी के भन्छौँ? यहाँ यो च्याप्टरमा हामी के भन्छौँ त्यसलाई? ओभरहेड भनेर भन्छौँ, के ओभरहेड भनेकै इन्डाइरेक्ट खर्चहरूलाई भन्छ। यो तीन ठाउँमा हुने गर्छ, पहिला त्यो कुरा बुझौँ हामी। यो कति ठाउँमा हुने गर्छ? तीन ठाउँमा हुने गर्छ, ठिक छ, तीन ठाउँमा। एउटा हुन्छ फ्याक्ट्रीमा, त्यसलाई हामी फ्याक्ट्री ओभरहेड भन्ने, के भन्ने? Factory overhead. अर्को तपाईँलाई हुने गर्छ फ्याक्ट्री मात्र भएन, फ्याक्ट्रीलाई चलाउन के चाहिन्छ? अफिस चाहिन्छ। त अफिसमा हुने अप्रत्यक्ष खर्चहरू, इन्डाइरेक्टलाई अप्रत्यक्ष, डाइरेक्टलाई प्रत्यक्ष खर्च भन्छ, हो कि हैन। अफिस एन्ड एडमिनिस्ट्रेटिभ थप्दियो, office and administrative overhead, OH मात्र लेखेँ मैले, हो कि हैन। अफिसमा हुने खर्चहरूलाई हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब डाइरेक्ट छ, तपाईँ यो क्वेसनमा यो डाइरेक्ट भनेरै दिएको हुन्छ, के भनेको हुन्छ? डाइरेक्ट खर्चहरू लेखेरै दिन्छ तपाईँहरूलाई, त्यसमा कुनै टेन्सन लिनु हुँदैन, हो कि हैन। अब इन्डाइरेक्ट खर्चहरू कहाँको हो, जस्तै फ्याक्ट्रीको हो कि अफिसको हो, के को हो, त्यो छुट्याउनु पर्छ, यसले हामीले हेर्छौँ। र अफिसमा हुने अप्रत्यक्ष खर्चहरूलाई हामी के भन्छौँ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भन्छ। र अर्को हाम्रो हुन्छ selling and distribution overhead भनेको बिक्री तथा वितरण गर्दा लाग्ने खर्चहरू, हो कि हैन। यो तीनटा ओभरहेड हुन्छ। र फ्याक्ट्रीमा हुने खर्चहरूलाई हामी अप्रत्यक्ष खर्चहरूलाई, हो कि इन्डाइरेक्ट खर्चहरूलाई फ्याक्ट्री ओभरहेड भन्छौँ, हो कि हैन। अफिसमा हुने इन्डाइरेक्ट खर्चहरूलाई हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भन्छौँ। बिक्री तथा वितरण गर्दा लाग्ने अप्रत्यक्ष इन्डाइरेक्ट खर्चहरूलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर भन्छौँ, हो। अब यो तीनटा, यो तपाईँलाई जुन छ डाइरेक्ट जुन हुन्छ, डाइरेक्ट तपाईँलाई एक्जाममा भनेरै दिएको हुन्छ, हो कि हैन। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस यो तपाईँलाई भनेरै दिन्छ, ठिक छ। र हामीहरूलाई यो तीनटा मेन हुन्छ छुट्याउनु पर्ने। फ्याक्ट्रीमा हुने कस्ता कस्ता खर्चहरू फ्याक्ट्रीमा हुन्छ त्यो फ्याक्ट्री ओभरहेड भित्र राख्नु पर्यो, अफिसमा जे जस्ता खर्चहरू हुन्छ त्यो अफिसमा राख्नु पर्यो, र सेलिङ बिक्री तथा वितरण गर्दा लाग्ने खर्च जुन हुन्छ त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भित्र राख्नु पर्ने हुन्छ, त्यो हेडिङ भित्र राख्नु पर्ने हुन्छ। यसको हामीले फर्मेट डिस्कस गर्छौँ भने क्लियर हुन्छ, अहिले तपाईँहरूले त्यसको केही टेन्सन लिनुपर्ने छैन। ल, अब हामीले पहिला जाने डाइरेक्ट खर्चहरू के हुन्छ, त्यसको के हुन्छ, डाइरेक्ट खर्चहरू के हुन्छ, एकदम हाई एमाउन्टमा हुन्छ, हो कि हैन, भनेको मुख्य खर्चहरू हुन्छ, ठिक छ। त्यही भएर यो तीनटालाई मिलाएर, हो कि हैन, यो तीनटा मिलाएर अब भनेको कहाँ लेखिदिँदा हुन्छ, भनेको यही लेख्दैछु म, यहाँ हेर्नु होला, direct material, direct labour र डाइरेक्ट एक्सपेन्सेस, यो तीनटा जुन छ नि, यो तीनटा एकदम मुख्य खर्च, यो तीनटालाई हामी पहिला हेर्छौँ, के कहाँ हेर्छौँ, पहिला राख्छौँ, ठिक छ। यो तीनटा मिलेर के बन्छ भनेको प्राइम कस्ट बन्छ, के भन्छ, प्राइम कस्ट, जसलाई हामी नेपालीमा के भन्छौँ, मुख्य लागत भन्छौँ, के भन्छौँ, मुख्य लागत, प्राइम कस्ट हो कि हैन। अब हामीले यति बुझिसक्दा हो कि यो तीनटा डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस मिलेर के भन्छ, प्राइम कस्ट भन्छ, ठिक छ। र अरू जुन अप्रत्यक्ष इन्डाइरेक्ट खर्चहरू हुन्छ हो कि त्यसलाई हामी ओभरहेड भन्छौँ। यो कहाँ कहाँ हुने गर्छ, तीनटा लेभलमा हुने गर्छ, फ्याक्ट्रीमा, अफिसमा र सेलिङ तथा बिक्री तथा वितरण गर्ने टाइममा, यो तीनटा लेभलमा हुने गर्छ, हो कि हैन? यो तीनटा हामीलाई मेनली छुट्याउनु पर्ने हुन्छ। यो तपाईहरुको यो यहाँ अब मिक्स म्याक्स गरेर सबै ठाउँको खर्च दिन्छ हामीलाई, फ्याक्ट्रीको खर्च दिन्छ, अफिसको खर्च दिन्छ, बिक्री तथा वितरण गर्दा लाग्ने खर्च दिन्छ। अनि तपाईहरुले के गर्नुपर्छ, सिस्टमेटिक ढंगले त्यहाँबाट अब छुट्याएर राख्नुपर्ने हुन्छ। फ्याक्ट्री खर्च फ्याक्ट्रीको भित्र हेडिङ भित्र, अफिसको खर्च अफिसको हेडिङ भित्र, बिक्री तथा वितरण गर्दा लाग्ने खर्च सेलिङ एन्ड डिस्ट्रिब्युसन को भित्र, हो कि हैन? हो, यो तीनटा हेडिङ भित्र कस्ता कस्ता खर्चहरू आउँछ त्यो हामीलाई खर्चहरू दिएकै हुन्छ। त्यहाँबाट आइडेन्टिफाई गरेर यो तीनटा हेडिङ भित्र हामीले के गर्नुपर्ने हुन्छ, पुटअप गर्नुपर्ने हुन्छ। ल, यति बुझिसक्दा यदि तपाईहरुले यसलाई कपी गर्नुहुन्छ भने कपी गर्नुहोला। यति बुझिसकेपछि हामीले अब यसमा अझै फर्म्याट डिस्कस गर्नुभन्दा पहिला हामीले स्टकको बारेमा बुझ्नुपर्ने हुन्छ। कुनै पनि कम्पनीमा के हुन्छ, तीनटा कुराको स्टक हुने गर्छ। स्टक भनेको जुन हामीसँग अन्तिममा रहेको जुन सामान हुन्छ हामी के भन्छौँ, स्टक बचेको हो कि हैन? त्यो जुन स्टक हुन्छ त्यो एक नम्बरमा हामीले बुझ्नुपर्ने हो स्टक अफ र मेटेरियल। के हुन्छ, कच्चा पदार्थको हामीसँग के हुन सक्छ, स्टक हुन सक्छ। अर्को भनेको दुई नम्बरमा स्टक अफ WIP, जसलाई हामी सर्ट फर्म के भन्छौँ, WI work in progress हो कि हैन, या त यसलाई सेमी फिनिस गुड्स पनि भन्छ। यो पहिला पनि हामीले बुझिसकेको कुरा हो। Stock of WIP work in progress, यसको बारेमा पनि बुझ्छौँ हामीले अहिले। अर्को भनेको स्टक अफ के हुन्छ, finish goods, FINISHED finish goods भनेको कम्प्लिट जुन बेच्नको लागि तयार भइसकेको हुन्छ त्यस्तो सामानको पनि हामीसँग के हुन सक्छ, स्टक हुन सक्छ। स्टक अफ र मेटेरियल सबैको के हुन्छ, ओपनिङ क्लोजिङ हुन्छ। ओपनिङ स्टक हुन्छ, OPENING opening stock हुन्छ र क्लोजिङ स्टक हुन्छ, CLOSING closing stock हुन्छ। यसको पनि के हुन्छ तपाईलाई, OPENING opening stock हुन्छ र अर्को भनेको क्लोजिङ स्टक हुन्छ। यसको पनि के हुन्छ, ओपनिङ स्टक हुन्छ, OPENING opening stock हुन्छ र अर्को भनेको क्लोजिङ स्टक हुन्छ, क्लोजिङ स्टक हुन्छ। तीनटा कुरा छ। अब र मेटेरियल भनेको त कच्चा पदार्थ हो, जे वस्तुहरू भनेको सामान बनाउनको लागि जे कुराहरूको हामी युज गर्छौँ, जुन वस्तुहरूको हामी युज गर्छौँ त्यो नै के हुन्छ, हाम्रो र मेटेरियल हुन्छ। जस्तै मार्कर लागि र मेटेरियल के हुन्छ, प्लास्टिक हुन सक्छ, हो कि हैन? अलग अलग फिनिस प्रडक्टको लागि अलग अलग के हुन्छ र जस्तै घर बनाउनको लागि के चाहिन्छ, रड, इँटा, गिट्टी, बालुवा, तिनीहरू के भयो, त्यसको लागि मेटेरियल भयो। अलग अलग प्रडक्टको लागि अलग अलग के हुन्छ, र मेटेरियल हुन्छ। उसको पनि ओपनिङ स्टक हुन्छ र क्लोजिङ। यो ओपनिङ र क्लोजिङ के हो अहिले हामी बुझ्छौँ। अर्को भनेको स्टक अफ WIP भनेको वर्क इन प्रोग्रेस भन्छ, भनेको यसलाई अर्धनिर्मित सामान पनि भन्छ। भनेको केही काम त भएको छ तर पूर्ण रूपमा कम्प्लिट भएको छैन। भनेको जस्तै यो मार्कर त बनायो तर यसमा मानव त्यो प्रिन्टिङ गर्न बाँकी छ भनेको यसलाई हामी WIP भन्ने, के भन्ने, work in progress, semi finish goods, अर्धनिर्मित भन्छ यसलाई। अर्धनिर्मित भनेको के हुन्छ, आधा मात्र, त्यसमा केही काम गर्न के छ, बाँकी छ, त्यस्तो प्रडक्टहरूलाई हामी के भन्छ, स्टक WIP भनेर भन्छ। यसको पनि के हुन्छ, कम्पनीसँग स्टक हुन सक्छ। अर्को छ stock of finish goods. Finish goods भनेको जुन पूर्ण रूपले कम्प्लिट भइसक्यो, जस्तो मार्कर पुरै बनिसकेको छ, त्यो पुरै बनिसकेको हुन्छ, सबै बिक्दैन हो किन, केही के हुन्छ हाम्रो स्टकमा बाँकी हुन्छ, त्यसलाई हामी के भन्छ, स्टक अफ फिनिस गुड्स। अब यो तिनटै के हुन्छ, ओपनिङ क्लोजिङ हुन्छ। भन्छ तपाईँहरूले भन्थ्यो किन अहिले हामीले पढ्दैछौँ भने नि, यो हाम्रो जुन छ कस्ट सिट बनाउँदा हामीलाई के गर्नुपर्छ, यसको एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ, त्यसलाई राख्नुपर्ने हुन्छ कस्ट सिटमा, हो कि होइन? त पहिलो कुरा यसबाट हामीले के बुझ्नु पर्ने कि जहिले पनि जे कुराको पनि यदि ओपनिङ छ भने त प्लस हुन्छ, चाहे त्यो मेटेरियलको ओपनिङ छ त्यो प्लस हुन्छ, एड गरिन्छ, यसको पनि ओपनिङ एड गरिन्छ, यसको पनि ओपनिङ एड गरिन्छ। त क्लोजिङ के गरिन्छ, लेस गरिन्छ, के गरिन्छ, लेस गरिन्छ। ओपनिङ जहिले पनि एड गर्ने, क्लोजिङ जहिले पनि लेस गर्ने, चाहे त्यो जेको पनि स्टक होस्, चाहे अब इक्जाममा के हुन्छ तिनटै स्टक पनि दिन सक्छ, कहिलेकाहीँ दुईटा मात्र दिन्छ, कहिलेकाहीँ एउटा मात्र दिन्छ, हो कि होइन? त्यो हामी क्वेसन गर्ने टाइममा हेर्नेछौँ कसरी गर्ने भनेर, हो कि होइन?
पहिलो कुरा यसमा ओपनिङ जहिले पनि एड हुन्छ, क्लोजिङ जहिले पनि लेस हुन्छ, चाहे त्यो मेटेरियलको स्टक होस्, चाहे त्यो डब्ल्यूआईपी को स्टक होस्, या चाहे त्यो फिनिस गुड्सको स्टक होस्, हो कि हैन? त ओपनिङ छ भने त एड गर्ने, क्लोजिङ छ भने लेस गर्ने। अब यो ओपनिङ भनेको के हुन्छ, जुन सुरुवातीमा हामीसँग हुन्छ, हो कि त्यसलाई ओपनिङ स्टक भनिन्छ। अन्तिममा जुन हामीसँग हुन्छ त्यसलाई हामी भन्छौँ क्लोजिङ स्टक भनेर भन्छ। जस्तै सुरुमा हामीसँग कति मेटेरियल छ, हो किन, त्यो ओपनिङ स्टक भन्ने, लास्टमा कति छ बाँकी, हो क्या, त्यसलाई हामी के भन्छ क्लोजिङ स्टक भन्ने। यसै गरी फिनिस गुड्सको पनि, यसै गरी डब्ल्यूआईपी को पनि सुरुमा कति छ त्यो ओपनिङ स्टक भयो, हो क्या, र लास्टमा कति बाँकी छ त्यसलाई हामी के भन्छौँ क्लोजिङ स्टक भनेर भनिन्छ। यो कसरी वर्क हुन्छ, जस्तै अहिले यसलाई हामीले बुझ्दाखेरि ओपनिङ क्लोजिङ कसरी काम गर्छ भने त्यसलाई अलिक म यहाँ तपाईहरुलाई बुझाउने कोसिस गर्छु। जस्तै मानौ कि आज तपाईले कम्पनी स्टार्ट गर्नुभयो, हो क्या, मानौ कि 8 को महिना 12 गते, हो क्या, स्टार्ट गर्नुभयो कम्पनी, ठिक छ। अब म एउटा सबैमा त्यसरी नै हुन्छ, म एउटा मेटेरियल यो स्टक के भन्छ मेटेरियलको मात्र कुरा गर्दैछु, ठिक छ। तपाईले के गर्नुभयो, स्टार्ट गर्नुभयो, मानौ कि 8 को महिना 12 गते के गर्नु पर्यो, मेटेरियल पर्चेज गर्नुभयो। के गर्नुभयो, मेटेरियल पर्चेज गर्नुभयो, ठिक छ। मेटेरियल पर्चेज गर्नुभयो मानौ कि 5 लाखको, कतिको गर्नुभयो, 5 लाखको तपाईले मेटेरियल पर्चेज गर्नुभयो। मानौ कि अब यो मेटेरियल त तपाईले किनेर ल्याउनु भयो, स्टकमा हुन्छ, जति जति चाहिन्छ त्यो हामीले युज गर्दै जान्छौँ। मानौ कि अब यो 2000 कति मानौ, यो कति हो 82, ल 82 को, ठिक छ, 2082, ल। अब 8 को नम्बर। अब मानौ कि तपाईले अब सामान बनाउँदै जानुभयो, हो किन, मेटेरियल युज हुँदै गयो, हो किन। अब मानौ कि तपाईले अब 2082 मानौ कि 12 को महिना 30 गते मानौ कि अब यो सालको अन्तिम आयो, अब तपाईले हिसाब बारी गर्दै हुनुहुन्छ, हो किन। अब मानौ कि तपाईले के हेर्नुभयो भने जुन स्टकमा जुन छ नि, स्टकमा के छ भनेको स्टकमा तपाईले के हेर्नुभयो कि मानौ कि 50,000 को सामान मेटेरियल बाँकी छ। कतिको मेटेरियल बाँकी छ, 50,000 को मेटेरियल बाँकी छ, हो कि हैन। यो डेटमा जुन छ नि यसलाई हामी के भन्छौँ, क्लोजिङ स्टक भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ यो डेटमा क्लोजिङ स्टक, हो कि हैन। अब मानौ कि अब 2082 पछि के आउँछ, 2082 पछि 2083 आउँछ, हो कि हैन। यो मेटेरियल त 50,000 को हाम्रो स्टकमा बाँकी छ, यसलाई हामी के भन्यो, क्लोजिङ स्टक भन्यो, ठिक छ। अब हामीले मानौ कि 2083 1 को महिना 1 गते आयो, हो कि हैन, मानौ अर्को सालमा आयो, त्यो बुझ्दा पनि भयो। अब हामीले के भन्छौँ भने यो मेटेरियल त फाल दिँदैन, हो कि हैन, स्टकमा छ। अब यसैको नाम के दिइन्छ यहाँ, अब OPENING opening stock. सुरुमा अब यो सालको सुरुमा कति भयो ओपनिङ स्टक, 50,000 भयो, ठिक छ। अब फेरि तपाईले के गर्नुहुन्छ, हो कि मानौ कि फेरि 2083 6 को महिना मानौ कि अब यतिकै मेटेरियल 50,000 को मेटेरियलले पुरै सालको सामान उत्पादन हुन सक्दैन, अझै किन्नुहुन्छ। मानौ कि 6 महिना 12 गते तपाईँले पर्चेज गर्नुभयो, के गर्नुभयो, पर्चेज गर्नुभयो। कति गर्नुभयो, मानौ कि तपाईँले 6 लाखको गर्नुभयो, कतिको, 6 लाखको, किन 2 2 4 1 5 भनेको अब टोटल हामीसँग कतिको सामान भयो भनेको 6,50,000 को भयो। अब मानौ कि 6,50,000 को भयो, 6,50,000 को टोटल यो सालभरिमा नै हामीले किन्यो। मानौ कि फेरि 2083 को मानौ कि 12 को महिना 30 गते हामी आयो भने फेरि यो स्टकमा जुन सामान छ, स्टकमा मानौ कि सामान छ 1 लाखको बाँकी छ, कतिको छ, 1 लाखको बाँकी छ, हो कि हैन। त भनेको 1 लाख, यसलाई हामी अब फेरि यो डेटमा के भन्ने, क्लोजिङ स्टक भन्ने, हो कि हैन। र अर्को डेटमा हामीले कतिको युज भयो त भनेको यहाँ हेर्नु त तपाईसँग 6,50,000 को टोटल यो साल मेटेरियल किन्नु भयो, हो कि हैन। 6,50,000 को टोटल यो सालभरिमा मेटेरियल थियो, 50,000 सुरुवाला 6 लाखको किन्नु भयो, 6,50,000 को सामान टोटल यो वर्षभरि मेटेरियल आयो। तर लास्टमा यदि 1,50,000 छ, ए सरी 1 लाखको सामान बाँकी छ स्टकमा भने त्यसलाई हामी क्लोजिङ स्टक भन्ने यो डेटमा। त कतिको सामान युज भयो भनेको तपाईलाई कतिको युज भयो भनेको 5.5 लाखको के भयो, युज भयो। के कतिको युज भयो, 5.5 लाखको युज भयो। 5.5 लाख भनेको युज कति भयो, 5,50,000 को के भयो तपाईको मेटेरियल युज भयो हो। त यसरी के हुन्छ, प्रत्येक साल के हुन्छ एउटा डेटमा या त प्रत्येक साल जे भन्दा पनि भयो अब, हो कि हैन, के हुन्छ ओपनिङ क्लोजिङ। अब यो डेटको लागि यो फेरि क्लोजिङ हुन्छ, अब अर्को सालमा के हुन्छ ओपनिङ हुन्छ, फेरि अर्को सालमा हेर्छ कति क्लोजिङ, त भनेको पछाडिको ओपनिङ वाला के हुन्छ युज हुन्छ, फेरि लास्टमा हेर्छ कति क्लोजिङ छ, हो कि हैन, हो। त अब कतिको मेटेरियल, जस्तै तपाईँले यो सालभरिमा 6,50,000 को मेटेरियल आयो, 1 लाखको स्टकमा छ त कतिको युज भयो भनेको 5,50,000 को युज भयो, किन कस्ट यो हामीले फर्मेटमा पनि हेर्छौँ मेटेरियल कन्ज्युम्ड हो किन, जसलाई हामी डाइरेक्ट मेटेरियल पनि भन्छौँ। कसरी निकाल्छ यसरी नै त्यो निक्लिएको हुन्छ, ठिक छ। यसलाई यसरी हामी बुझ्न सक्छौँ ओपनिङ र क्लोजिङ, यसमा पनि त्यसरी नै लागू हुन्छ, यसमा पनि त्यसरी नै लागू हुन्छ, ठिक छ। यो थियो हाम्रो ओपनिङ क्लोजिङ। यो तीनटा स्टक हुन्छ, तीन ठाउँमा एडजस्ट गर्नुपर्ने हुन्छ। तीनटा स्टक छ, तीन ठाउँमा स्टकलाई हामी के गर्नु पर्यो, तीन ठाउँमा जुन कस्ट सिट बनाउँछौँ नि, त्यो कस्ट सिट भनेको के होइन, सिस्टमेटिक एरेन्जमेन्ट अफ के हो, अल the expenses हो कि होइन। सिस्टमेटिक ढंगले के गर्छ हामीले एरेन्जमेन्ट गरेर जुन हामी टोटल कस्ट फाइन्ड आउट गर्छौँ नि, त्यसैलाई हामी के भन्छौँ, कस्ट सिट भनेर भन्छौँ कि होइन। कस्ट सिटको मूल उद्देश्य नै के हुन्छ, टोटल कस्ट फाइन्ड आउट गर्नु पर्ने। टोटल कस्ट थाहा भएपछि हामीले के गर्न सक्छौँ, पर युनिट कस्ट के गर्न सक्छौँ, क्यालकुलेट गर्न सक्छौँ। ल अब यसपछि हामीले फर्म्याट हेर्ने छौँ। त फर्म्याटमा हाम्रो यसको हो कि होइन, म तपाईँहरूलाई दुईटा फर्म्याट लेखाउने छु, ठिक छ। एउटा सर्ट फर्म्याट हो कि होइन, यसमा अर्को पार्ट पनि छ च्याप्टरमा तपाईँहरूलाई टेन्डर सिट भनेर हो कि होइन। त जुन सुरुवाला फर्म्याट हुन्छ त्यो तपाईँहरूलाई कस्ट सिटमा के सरी टेन्डर सिटमा युज हुन्छ, तर बुझ्नको लागि हामीलाई यहाँ पनि इम्पोर्टेन्ट छ। फर्स्ट फर्म्याट हो कि दुईटा फर्म्याट हामी यहाँ बुझ्छौँ, ठिक छ। फर्म्याट 1, ठिक छ। ल यहाँ लेख्नु होला कस्ट सिट या त स्टेटमेन्ट अफ कस्ट सिट नै लेख्दा भयो, कस्ट सिट, ठिक छ, एज अन यहाँ डेट लेखिन्छ, ठिक छ, या त स्टेटमेन्ट अफ कस्ट लेख्दा पनि हुन्छ, कस्ट सिट या त STATEMENT statement of cost, लागतको विवरण हो क्या न, लागत विवरण पनि भन्छ हो क्या न। ल यसमा हामीले हेर्छौँ। अब यसमा पहिला हामीले फर्म्याट 1 हेर्ने, यसमा अब यसमा पार्टिकुलर्स एमाउन्ट, ल यसमा पहिला हामीले प्राइम कस्ट, तीनटा कुरा हामी सुरुमै बुझ्यो, तीनटा कुरालाई जोडेर के हुन्छ, तीनटा डाइरेक्ट खर्चहरूलाई जोडेर के हुन्छ, प्राइम कस्ट आउने गर्छ। भनेको डाइरेक्ट लेबर, सरी डाइरेक्ट पहिला मेटेरियल राख्ने, डाइरेक्ट मेटेरियल हो क्या न, डाइरेक्ट मेटेरियल हो क्या न, वो सिस्टमेटिक एरेन्जमेन्ट हो क्या न। हामीले पहिला कहाँबाट सुरु गर्ने, डाइरेक्ट कस्टबाट, किनभने मेन कस्ट भनेको डाइरेक्ट कस्ट हुन्छ कि, त्यसपछि हामी ओभरहेडहरूमा जान्छौँ, ठिक छ, डाइरेक्ट मेटेरियल, ठिक छ। त्यसपछि राख्नुपर्छ डाइरेक्ट लेबर, के डाइरेक्ट लेबर, तीनटा पहिला डाइरेक्ट लेबरलाई डाइरेक्ट वेजेस पनि भन्छ, के भन्छ, डाइरेक्ट वेजेस पनि भन्छ, या त यसलाई अर्को नाम प्रोडक्टिभ वेजेस पनि भन्छ, प्रोडक्टिभ वेजेस कुनै नामले तपाईँको क्वेसनमा दिन सक्छ। अर्को भनेको डाइरेक्ट एक्सपेन्सेस, के हुन्छ, डाइरेक्ट एक्सपेन्सेस, या त्यसलाई चार्जेबल एक्सपेन्सेस, CHARGEABLE, chargeable expenses पनि भन्छ, हो के हो। यो तीनटालाई जोडेर के आउँछ हाम्रो, यो तीनटा जुन मुख्य खर्चहरू आउँछ यसको हामीले एक नम्बर एन्सर दियो प्राइम कस्ट। के आउँछ सुरुमा, प्राइम कस्ट आउँछ हाम्रो, ठिक छ, तीनटा। अहिले तपाईँहरूले चिन्ता, यो सुरुमा मैले सर्ट फर्म्याट डिस्कस गर्ने हो, त्यसपछि तपाईँहरूलाई के गर्छु, जुन फुल फर्म्याट हुन्छ कि जसमा स्टकहरूको के न ओपनिङ क्लोजिङ स्टकहरूको एडजस्ट गरिन्छ नि, त्यो टाइपको फर्म्याट हामी यो पछि गर्नेछौँ। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर या त डाइरेक्ट वेजेस, डाइरेक्ट, यो तीनटा जुन डाइरेक्ट खर्चहरू हुन्छ, प्रत्यक्ष खर्चहरू जुन के जसको के हुन्छ, जसको हाई एमाउन्टको हुन्छ हो कि न, तिनीहरूलाई पहिला राखेर हामी के भन्छौँ, जोडेर त्यसलाई हामी के भन्छौँ, प्राइम कस्ट भन्छौँ, मुख्य लागत। प्राइम कस्ट भनेको मुख्य लागत। अब हामीले हेरेको थियो तीनटा ओभरहेड हुन्छ, factory overhead, office and administrative overhead and selling and distribution overhead. तीनटा लेभलमा अप्रत्यक्ष खर्चहरू हुने गर्छ। अब त्यो तीनटैलाई बिस्तारै पहिला कसलाई ल्याउने, पहिला फ्याक्ट्री ओभरहेडलाई ल्याउने, कसलाई, फ्याक्ट्री ओभरहेड। पहिला को आउँछ, फ्याक्ट्री, किनभने फ्याक्ट्रीबाट सामान बन्छ हो कि होइन, पहिला फ्याक्ट्रीलाई ल्याउने। यहाँ फ्याक्ट्री कस्ट जोडेपछि हो कि होइन, जुन हाम्रो 2 नम्बरको एन्सर आउँछ त्यो हाम्रो के हुन्छ, फ्याक्ट्री कस्ट हुन्छ। के हुन्छ, फ्याक्ट्री कस्ट, या त यसैलाई वर्क कस्ट पनि भन्छ। के भन्छ, वर्क कस्ट हो, यो आउँछ। भनेको प्राइम कस्टमा अब फ्याक्ट्रीको खर्चहरू जोडियो भने त के आउँछ, फ्याक्ट्री कस्ट आउँछ। अझै अब दुई ठाउँको बाँकी छ हामीलाई, एउटा अफिसमा हुने खर्च, अफिसमा हुने अप्रत्यक्ष खर्चलाई हामी के भन्छौँ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड।
Office and administrative overhead, हो कि हैन? पुरै लेखिदिँदा पनि भयो, ओभरहेड, हो कि हैन? हो, यो जब यसमा प्लस गर्छु, यसमा यो कस्टहरू टोटल कस्ट निकाल्नु पर्ने हाम्रो मेन उद्देश्य छ भनेको सबै खर्चहरू के हुन्छ? जोडिँदै जान्छ। यहाँ आयो फ्याक्ट्रीसम्मको खर्च, फ्याक्ट्री कस्ट। अब यसमा अफिसको खर्च जोड्छौँ भने त्यसलाई हामी के भन्छौँ? कस्ट अफ प्रोडक्सन। के भन्छौँ? कस्ट अफ प्रोडक्सन, ठिक छ। के भन्छौँ? कस्ट अफ प्रोडक्सन, उत्पादन लागत, ठिक छ। यसलाई हामी के भन्छौँ? उत्पादन लागत। अब एउटा अझै हाम्रो खर्च छ, हो कि हैन? खर्च छ। अर्को के छ? हामीले बिक्री तथा वितरण गर्दा लाग्ने खर्च, त्यसलाई हामी के भन्छौँ? Selling and distribution, selling and distribution, selling and distribution overhead, ठिक छ। हो, यो जोडेपछि हाम्रो के आउँछ? अब टोटल कस्ट आउँछ। के आउँछ? टोटल कस्ट, ठिक छ। टोटल कस्ट आउँछ, ठिक छ। यो आयो हाम्रो यहाँ, हो क्या हैन? यो हाम्रो आयो यहाँ टोटल कस्ट। अब यसमा कस्ट, टोटल कस्ट आयो। अब यसमा एड गर्नुपर्ने हुन्छ हामीलाई प्रफिट, कति नाफा लिने प्रफिट, ठिक छ। यो सब कुरा हामीले हेर्छौँ, हिसाब गरेर क्लियर हुन्छ। तपाईहरु खालि सुन्नु मात्र होला, हो कि हैन? यसमा कुनै रट्नु पर्ने कुरा छैन। यो जुन एड गरेपछि जब हाम्रो 5 नम्बरको एन्सर आउँछ, त्यसलाई हामी के भन्छौँ? सेल्स लास्ट, कतिमा बेच्ने सामान, नफा, यति लागत लाग्यो, यसमा नफा जोड्छौँ भने के आउँछ? सेल्स आउँछ। हो, यसरी के हुन्छ हुन यतिकै कुरा हो, ठिक छ। अब त्यसलाई नै हामी एक्सपान्डेड, अब त्यहाँ मानेको फ्याक्ट्री ओभरहेड छ, यहाँ मैले डाइरेक्टली फ्याक्ट्रीको खर्चहरू सबै यहाँ राखिदिएँ भने यो जोड्दा अब त्यहाँ फ्याक्ट्री खर्च, फ्याक्ट्री ओभरहेडको टोटल निकाल्नु पर्ने हुन्छ। भनेको फ्याक्ट्रीमा हुने कस्ता कस्ता खर्चहरू छन्, हो कि हैन? हो, त्यो कुरा वान बाई वान चुनेर फ्याक्ट्रीभित्र राख्नुपर्छ। अफिसमा हुने खर्चहरू अफिसको भित्र यहाँ हामी वान बाई वान लेख्छौँ। त्यसो सेलिङमा हुने खर्चहरू सेलिङ बिक्री तथा वितरण गर्दा लाग्ने खर्चहरू यसको भित्र राख्छौँ। हुने गर्ने भनेको यसरी नै हो त्यो पनि, ठिक छ। ल त पहिला हामीले फेरि रिभाइज गरिहालौँ। तिनवटा direct material, direct labour र डाइरेक्ट एक्सपेन्सेस जोडेर के आउँछ? प्राइम कस्ट, ठिक छ। पहिला यति कुरा हाम्रो दिमागमा हुनु पर्यो, तिनवटा यसमा याद राख्ने केही छैन। त्यसपछि हाम्रो तिनवटा ओभरहेड जोड्नु पर्ने हुन्छ, factory overhead, office and administrative overhead, selling and distribution overhead. त फ्याक्ट्री ओभरहेड राख्दाखेरि पहिला कसले ल्याउने? फ्याक्ट्री, त्यसपछि अफिस, त्यसपछि बन्छ सामान, अफिसले कन्ट्रोल गर्छ, हो कि हैन? त्यसपछि बिक्री तथा वितरण हुन्छ, हो कि हैन? त फ्याक्ट्री कस्ट जोडेपछि के आउँछ? फ्याक्ट्री कस्ट आउँछ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोडेपछि कस्ट अफ उत्पादन लागत, कस्ट अफ प्रोडक्सन आउँछ। त्यसपछि बिक्री तथा वितरण गर्ने खर्च जोड्यो भने टोटल कस्ट आउँछ। यसमा प्रफिट एड गर्यो भने के आउँछ? सेल्स आउँछ। यो थियो हाम्रो सर्ट फर्म्याट। अब यसैलाई हामी के गर्छौँ? एक्सपान्ड गर्छौँ, हो कि हैन? यो पनि हाम्रो कहिलेकाहीँ direct material, direct labour, direct expenses यसरी नै। र अर्को कुरा जुन अर्को फर्म्याट हुन्छ त्यसमा हामी स्टक र यसको वान बाई वान खर्च लेखेर हामीले सबैलाई बुझ्ने छौँ। ल यसलाई कपी गर्नु होला तपाईँहरू। त्यसपछि हामीले सेकेन्ड फर्म्याट डिस्कस गर्नेछौँ र यसमा तपाईँहरूले केही चिन्ता लिनु पर्दैन। तिनवटा कुरालाई, तिनवटा डाइरेक्टलाई जोडेर के आउँछ? Prime cost. Direct material, direct labour, direct एक्सपेन्सेसलाई जोडेर के आउँछ? Prime cost. त्यसमा जोड्नुपर्छ फ्याक्ट्री ओभरहेड, आइहाल्छ फ्याक्ट्री कस्ट। त्यसमा जोड्नुपर्छ अफिस ओभरहेड, आइहाल्छ कस्ट अफ प्रोडक्सन। अब कस्ट अफ प्रोडक्सन उत्पादन लागतमा हामीलाई अब अर्को के हुन्छ? बिक्री तथा वितरण गर्न लाग्ने खर्च हुन्छ। त्यसमा जोड्नुपर्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, के आउँछ? टोटल कस्ट। त्यसमा एड गर्नुपर्छ टोटल कस्ट भनेको यति पैसा लाग्छ हामी सामान बनाउन यति लाग्यो, कति नफा लिने, त्यो नफा एड गरेपछि कतिमा सामान बिक्री हुन्छ त्यो आउँछ। त्यसमा हामीले टोटल कस्टमा एड के गर्ने? प्रफिट, हाम्रो के आउँछ? सेल्स। यसमा त्यस्तो खासै केही कुरा छैन। र यो जुन ओभरहेडहरू वान बाई वान हुन्छ त्यो हामीलाई चिन्न त्यति पनि गाह्रो हुँदैन, हामी सजिलै त्यसलाई यसमा याद राख्ने कुराहरू त्यस्तो केही छैन। हामीले याद राख्ने भनेको यही हो, यो तिनवटा जोडेर प्राइम कस्ट आउँछ, त्यसमा फ्याक्ट्री ओभरहेड जोड्छ त फ्याक्ट्री कस्ट आउँछ, अफिस ओभरहेड जोड्छ त कस्ट अफ प्रोडक्सन आउँछ, उत्पादनको लागत हो कि हैन? र अर्को भनेको त्यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्छ। अब त सबै खर्चहरू इन्क्लुड भइहाल्यो नि त, हो। त्यसरी सिस्टमेटिक ढङ्गले के गरिन्छ? खर्च एरेन्जमेन्ट गरेर के गरिन्छ? टोटल कस्ट फाइन्ड आउट गरिन्छ, त्यसमा प्रफिट एड गरिन्छ र के गरिन्छ? सेल्स आउँछ। अब कस्ट पर युनिट कसरी निकालिन्छ, हो कि हैन? त्यो हामीले अब टोटल कस्ट थाहा भइसकेको छ भने प्रोडक्सन युनिटले के गरिदिने? भाग गरिदिने। त्यो तपाईँहरू क्वेसनमा दिएको हुन्छ, हामी क्वेसन गर्दा पनि बुझ्छौँ। यसमा त्यस्तो खासै केही कुरा छैन, तपाईँहरूले यति यसलाई कपी गर्नु होला।